अच्छा। Hello hello.
Video नखिच्नु होला, यो प्रतिबन्ध गरिएको छ।
होइन होला, यो त सम्झना हो। के भन्ने भन्नु है ल।
एकदमै अर्ग्यानिक छ हैन। हामीले चिया पकाउनु
नमस्कार केशव सर, नमस्कार।
ल ल ल ल ल, म भिडियो बनाइदिन्छु ल।
हाम्रो यसको स्ट्यान्ड चाहिँ कहाँ थियो नि?
हजुर, खोइ त्यो चाहिँ थाहा भएन कसलाई कसले हालेको छ। गरौँ काम। ल ल, मन त राम्रोसँग गर्नु है। अँध्यारो नँध्यारो आउँदो रहेछ के को। ल ल। हावाले नै मार्दैन रहेछ। सिँगान झरेको थाहा नहुने रहेछ। ल ठिक छ, ल ठिक छ, ल ठिक छ, राम्रो छ है, कटिङ राम्रो छ। ल ल ल, ठिक छ, ल ठिक छ। मनिता दिदीको कला चाहिँ खतरा हो क्या, आमा काट्ने कला चाहिँ। यता यसो हेर्नु त को हुनुहुँदो रहेछ मनिता दिदी, कसले काट्दैछ? यो चिया पकाउने काम होइन त्यहाँ।
निकालिहालौँ न त्यहाँदेखि एक गिलास एक मग चाहिँ।
माथिको।
माथिको भइहाल्छ।
म खिच्दै थिएँ भिडियो। पिकनिकमा भाँडा माझ्नु हुँदैछ। ल ल। चियामा चिनी पुगेकै रहेछ दाजु, कडै पुगेको रहेछ चिया चिनी चाहिँ। लुकी लुकी के चल्दैछ यहाँ चाहिँ? एकदम एकदम। ल, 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 ल। चियामा चिनी चाहिँ खतरा लागेको छ यार, यतिको चाहिँ खानुपर्छ।
हात पोल्छ नि।
सेकुवा चाहिँ ल्याइएन, पोल्नु त नि।
उता त यत्रो अगुलो लिएर जानुभयो सेकुवा।
12 पो बज्न आँटिसकेछ त है।
अनि
मैले अघि भनेको पहिलाचोटि खाँदा खाँदा 12 बज्छ भने।
मैले भनेको 2 बजी खाना।
तपाईँले पलाउनु
पूजा नलाउनु अरे एउटा खोइ प्लेटै छैन त। यहाँ रहेछ त, त्यो दिनु त। पूजा नलाउनु।
तरकारी लिइहाल्नु।
ए हो।
दिन्छ दिन्छ, भइहाल्छ नि, भइहाल्छ, हुन्छ क्या, हावाले केही गर्दैन।
तातो लाग्ने बेला छैन।
खसीको मासु चाहिँ यसरी पकाइन्छ भनेर अब सुरु गर्नु हो। पहिला कराई तताएको त देखाउनु परेन।
खसीको मासु पकाउने तरिका स्टेप नम्बर 1 भनेर अघि चुलो बनाउँदा।
यहाँ हाम्रो दाजु चाहिँ ट्याक्कसँगले तरकारी पकाउन आँट्नु भएको छ। खसीको मासु क्या मिठो हुन्छ है। यता नाच्दै हुनुहुन्छ गुटुङटुङ, कति मजा आएको छ सबैजना। हाम्रो कुमार दाई सँगसँगै हाम्रो ज्ञानबहादुर बस्नेत सर, यता आदरणीय मिसहरू, दिदीहरू, भाउजूहरू, आमाहरू हुनुहुन्छ। एकपटकको भोकलाई हामीले मारिसकेका छौँ। खाजा त पहिला नै खाइसकियो होइन। आलु मटर, अन्डा, चिउरा, भुजिया आदि आदि। अब हामी यहाँ मासु पकाउँदैछौँ, खसीको मासु। यहाँ सर एक दुईवटा त सेकुवा बनाउनु पर्छ हौ भन्दै हुनुहुन्छ। सायद बनाएर खाँदा पनि केही फरक नपर्ला, किनभने अलिक बढी नै छ, उब्रिने पक्का छ, सकेको खानुपर्छ। यता हाम्रो मनिता दिदी बेसार हाल्दै हुनुहुन्छ, मासु पकाउने तर्खर हुँदैछ, सर पोल्ने तर्खर गर्नुहुँदैछ। सबै आफ्नो तरिकामा छौँ, आफ्नै तरिकामा रम्दैछौँ, आफ्नो आफ्नो लय छ। यहाँ मासु पाक्यो कि पाकेन होला सायद, सरले हेर्नुहुँदैछ, तातो भएको कारण हाल्दै हुनुहुन्छ, एकदम पोल्दैछ, गाह्रो छ, निकै गाह्रो छ।
यसलाई भनिन्छ साइलेन्स डान्स। एकदम बिना गीत, बिना साउन्ड, बिना म्युजिक, आफ्नै पारामा सबैजना नाचिँदैछ। आफ्नो आफ्नो कला आफू आफूले देखाउँदैछ। कति मजा छ है, कति रमाइलो छ है जिन्दगी। यो दुई दिनको जिन्दगी यसरी नै रमाउने हो, झुम्ने हो, उफ्रिने हो, साथीभाइ बनाउने हो, खेल्ने हो। यसरी नै बिताउनु पर्छ, बिताउनु सिक्नुपर्छ। आखिर के छ र जिन्दगी, कुन बेला कहाँ के हुन्छ भन्ने कसले सोचेको छ र? त्यसैले कसैलाई पनि भनी नबिजाउँ, कसैलाई नराम्रो नगरौँ, सबैको आँखाको नानी भएर बसौँ। बाँचुन्जेल हाँसखेल गरौँ, हाँसेर बोलौँ है त। यहाँ मेरो नचाइको स्थिति स्टाइल हेर्नुहोस् न, यहाँ क्या खतरा नाच्दैछु है म। र निर्कुमार दाई उस्तै नाच्नुहुँदैछ, हाम्रो सुदेश श्रेष्ठ दाई उस्तै नाच्नुहुँदैछ, निर्मला दिदी उस्तै नाच्नुहुँदैछ, हाम्रो लेखराज दाई उस्तै नाच्नुहुँदैछ। आम्बो आम्बो, हाम्रो नानीहरूको मिस पनि हुनुहुन्छ यहाँ, उहाँ पनि साह्रै राम्रो नाच्दै हुनुहुन्छ। सबै आफ्नो पारामा नाच्दै हुनुहुन्छ। कोही पानी छुन नसकेर हातै ठिर्यायो भन्दै हुनुहुन्छ। नानीहरू बुरुक बुरुक उफ्रिँदैछन्, कुद्दैछन्। यता भिडियो खिच्न लालायत हुनुहुन्छ केही हाम्रा दाजु अथवा आमाहरू। कति आनन्द, कति मजा छ है सबैजनालाई, कति रमाइलो छ है। वा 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 वा, यसलाई भनिन्छ क्या जिन्दगी। यो हो नि त जिन्दगी भनेको हो, यो हो नि त रमाइलो भनेको चाहिँ। सबै मिलेर एउटा सामूहिक फोटो ल्याउँ न त भन्ने सबैको रिक्वेस्ट आयो। ल न त मै खिचिदिन्छु, तपाईँहरू बस्नुहोस् भनेर यहाँनिर सबैजनालाई भिडियो खिच्नको लागि रेडी बनाएँ। र योभन्दा पछाडि म चाहिँ अरू कसैलाई खिच्न लगाएर बस्ने तर्खर गर्दै थिएँ, तर मेरो गिम्बलमा ब्लुटुथ कनेक्ट भएको हुँदा मैले ब्लुटुथबाटै खिच्ने पनि जमर्को गरेँ। तर म यहाँ आउँदै छैन, यो फोटोमा आउँदै छैन।
अघि यो मोबाइल चाहिँ केशव सरको हो।
भाइ तपाईँकोबाट बजाउनु ल, मेरो पनि ब्याट्री सकिएछ भाइ। भाइ तपाईँको ब्याट्री सिद्धेछ।
कर्दहरू छ कि गरे ल्याउनु पर्छ होला हौ। अनि यो कति वर्षमा तल जान्छ?
2 किलोमिटर त हो केटा। होइन, पैँचो हान्नु पनि दाइको त राम्रो छ नि यहाँ त। पैँचो
उतैबाट ल्याइदिने, म अहिले ल्याएर खाने।
बाँधेर आएको है।
माझेको पक्का पक्का माझेको नि?
माझेको राम्रोसँग।
हो होइन, पक्का होइन ल।
मैले त राम्रो।
पानी चाहिँ तातै छैन। म त भिडियो मात्रै बनाउने हो, धुनेवाला छैन।
गीतमा मजाले नाचेको र तपाईँहरूलाई देखाउन मन थियो। कम्मर भाँची भाँची नाच्नु हुँदैछ। आफ्नो आफ्नो शैली छ, आफ्नो आफ्नो लय छ, आफ्नो आफ्नै पारा छ।
कस्तो लाग्यो त?
यसरी नाच्दा कम त मजा आउँछ र।
पेन्टमा पुस्ता केही हुँदैन।
तर के गर्ने, यो गीतलाई अब युट्युबले अलाउ नदिने भएको हुँदा मैले यो गीतलाई चाहिँ म्युट गरेको छु। सबैजना नाच्नु हुँदैछ है।
ल ल ल, राम्रोसँग मान्नु है, राम्रोसँग।
यहाँ अरुण खोला भन्ने एउटा गीत छ, त्यो गीतमा मजाले रम्दै नाच्दैछु, त्यहाँ म पनि नाच्दैछु। मेरो सास बढेर नसकिने रहेछ नाच्नुको लागि। नाच्ने ट्राई त गरेँ है, उफ्रिने ट्राई त गरेँ।
ल ल ल ल ल ल ल, मन त दिदीको अहिले भएन म चाहिँ।
साना साना नानीहरू पनि नाच्नु हुँदैछ। कति मजा छ, कति रमाइलो छ।
देउराली मन्दिर त तालिम केन्द्र बनाउन आएको थियो।
पश्चिमी नै हो।
रूपन्देहीतिर कताको साथी सानो सानो चेडाको म त यसो त कति हो दाजु भन्थ्यो 66 सानो। अब हामी त फेरि बाइक लिएर आएको, पछि पर्खाएको बाटो डराउँदै डराउँदै खाइयो, एक दुई गिलास खायो। अनि यहाँ त ठिक ठिकै थियो, त्यहाँ चखेमा पुगेपछि त बाइकमा पछाडि बस्नु पनि अब यसो अलिकति यस्तो हुन थाल्यो होइन,
मजै छ नि। खै त तिनवटा ज्याकेट लगाएपछि कहाँ मजा नहोस् त?
अनि यता यता
तिनवटा ज्याकेट लगाएपछि के तातो नहोस्?
सर्टकट बाटो जाने भइयो।
जग्गा त होइन, एउटा दुईवटा छ,
अलिक तल गएपछि त मान्छे छैन कि यत्तिकै
कहाँ दुईवटा हुन्छ? भित्र चाहिँ लगाएको छैन,
भित्र छ
छ।
अझै भित्र लगाएको छ नि।
मलाई चलाउनु दिने भए जान्छु, म त नत्र जान्न भन्छ। आफूलाई बल्ल बल्ल थामेर कसरी पुऱ्याउँ भन्दैछ। लु त्यसो भए बस न भनेर मेरो अनि अनिलले फेरि पछि पछि हालेर लिएर गयो।
मैले एक राउन्ड हानिसकेको छैन।
प्लेट एउटा के यतापट्टि आउँदै
पल्लोपट्टि के अब
केही मिल्दैन।
ऊ पिखुवा पारीको अनि हामी पिखुवा पारीको कहाँ मिल्छ त?
सानीमा भनेपछि त पिखुवारी पारेको भएपछि त
हाम्रो सानी आमाको छोरो देख्यो भने त तिमीहरूले चिन्दैनौ त मलाई पनि बराबरी देखिन्छ।
अनि कहाँ हुन्छ हुन्छ होइन होला।
के भएको तिम्रो?
अब नोरालाई त बाबाले नआउनु भनिहाल्नु भयो।
एउटा फोटो खिचेको थिएँ मैले होइन, त्यो कसले लगो होइन, त्यो राखेको थिएँ, एउटै मात्रै थियो फोटो। नारी।